हेलो गाइस, आज चाहिँ म तपाईहरुलाई म बस्ने एरियातिर के कस्तो छ भनेर देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म बस्ने एरियामा चाहिँ तपाईको यहाँ टक्क घर बनाउन लाग्छ हैन। यो अमेरिकाको घर चाहिँ तपाईको टक्क काठले बनाएको हुन्छ, तपाईहरु देख्न सक्नुहुन्छ है, पुरै काठै काठ। अनि लास्टमा गएर चाहिँ तपाईको त्यो सबै डन भएपछि चाहिँ यो घर चाहिँ तपाईको ठ्याक्कै यस्तै बन्छ हैन। यो घर चाहिँ तपाईको अब त्यसलाई चाहिँ अब त्यो छुट्टै भएको कारणले चाहिँ त्यसलाई हाउस भन्छ भने हैन। यो चाहिँ अब सबै टाँसिएको छ गाइज है, यसलाई चाहिँ टाउन हाउस भन्छ। र यतातिर नि गाइज है ठ्याक्कै नेपालको जस्तै यो बिजुलीको पोलहरू हैन, तारहरू यस्तै छ्यालब्याल हुन्छ हैन। अनि यो न्युयोर्कमा चाहिँ घर चाहिँ तपाईको 6 लाखदेखि 10 लाख डलरसम्म पर्छ यो घरहरू है। यो पनि एरिया हेरेर हुन्छ हैन। अनि यो घरको चाहिँ तपाईको ठ्याक्क यो घर अगाडि चाहिँ तपाईको यो लायनको स्ट्याचुहरू छ भने चाहिँ यो घर चाहिँ ऋणमुक्त हो भनेर बुझिन्छ हैन। टक्क यो घर अगाडि चाहिँ यस्तो लायनको स्ट्याचु राखेको हुन्छ। र यो एरियामा चाहिँ गाइज है म तपाईलाई चाहिँ काफलको बोट पनि देखाउन जाँदैछु हैन। यो भुइँभरि काफल झरिरहेको छ र अघि देखाएको चाहिँ काफलको बोट हो। अनि यहाँ दुईजना चाहिँ हाम्रो मित्र राष्ट्र चाइनिजहरू हुनुहुन्छ हैन। टक्क उनीहरू चाहिँ काफल टिपिरहेको छ, देख्न सक्नुहुन्छ हैन। सेम टु सेम नेपालकै है। काफल देख्दाखेरि चाहिँ ठ्याक्कै नेपालकै याद आउँछ हैन। अनि यही मौका पारेर हल्का मैले पनि खाइदिएँ है। पाकिरहेको छ गाइज है। र हिँड्दा हिँड्दा चाहिँ म तपाईँहरूलाई अब एउटा खतरा कुरा देखाउँछु। यहाँ चाहिँ कुकुरहरू हरायो भने चाहिँ तपाईँको हैन यस्तो वालहरूमा चाहिँ यसरी, जस्तै यो कुकुर भेट्टाउनेलाई चाहिँ तपाईँको 2000 क्यास भन्दैछ हैन। यसको नाम चाहिँ क्यामिलो रे। त्यहाँ हराएको टाइमहरू, मितिहरू, कुन स्ट्रिट यताउता देखाउँदैछ हैन। अनि त्यो क्युआर कोड पनि देखाएको छ, अनि फोन नम्बर यताउता हैन सबै देखाइरहेको छ भेटायो भने। र गाइस ठ्याक्कै यो मेरो पछाडिको यो पोलको माथिको चाहिँ तपाईँको क्यामेरा हो हैन। गाडीहरू चाहिँ यहाँ चाहिँ तपाईँको यो लोकल स्ट्रिटमा चाहिँ 25 स्पिडसम्म कुदाउन मिल्छ हैन। तर 25 लेखेको हुन्छ, तर 30सम्म मिल्छ। 30 भन्दा माथि 31 भयो भने चाहिँ तपाईँको त्यो ठ्याक्कै त्यो पछाडिको क्यामेराले चाहिँ तपाईँको फोटो खिच्छ हैन। अनि त्यसपछि टिकट चाहिँ तपाईँको ठ्याक्कै घरमा मेल गरिदिइरहेको हुन्छ है। र न्युयोर्कमा चाहिँ तपाईँले यो सिटी बाइक चाहिँ जता पनि देख्न सक्नुहुन्छ हैन। यो चाहिँ तपाईँको रेन्टल बाइक हो हैन। यो चाहिँ तपाईँको टक्क यता कर्नरमा चाहिँ तपाईँको कार्डहरू घुसाउने ठाउँ राखिदिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँले डेबिट कार्ड, क्रेडिट कार्डबाट पे गरेर यो साइकल चाहिँ रेन्ट गर्न सक्नुहुन्छ।
र अमेरिकामा चाहिँ गाइज चाहिँ तपाईँको एक घर एक रुख जस्तै नियम छ होइन। घर अगाडि चाहिँ तपाईँको टक्क रुख चाहिँ भइरहेको हुन्छ कि यहाँ चाहिँ यो घरको अगाडि या प्रायः त अगाडि नै हुन्छ होइन यहाँ चाहिँ रुखहरू। र यतातिर चाहिँ तपाईँको पार्किङहरू चाहिँ तपाईँको यो बाटोको साइड साइडमा पार्क गरिरहेको हुन्छ गाडीहरू होइन। अनि यो बाटोको साइडमा चाहिँ तपाईँको फेरि टाइमर लगाएको हुन्छ। टाइमर भन्नाले जस्तै अब यो दिन बाहेक अरू दिन पार्किङ गर्न पाउँछ भन्ने जस्तो होइन। टक्क यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ Tuesday 11:30 AM to 1 PM छ होइन। त्यो टाइममा चाहिँ तपाईँले गाडी हटाउनु पर्छ। गाडी हटाएन भने चाहिँ तपाईँलाई टिकट फाइन गर्छ। अनि अरू दिन चाहिँ जुन त्यो बाहेक अरू दिन चाहिँ जति राख्दा नि हुन्छ यदि खाली छ भने। अमेरिकामा चाहिँ तपाईँको घर गाडी किन्न चाहिँ तपाईँले ब्याङ्कबाट ऋण लिनुपर्ने हुन्छ होइन। त्यस्तो क्यास चाहिँ प्रायः मान्छेहरूसँग कमै हुन्छ। अनि ब्याङ्कमा लोन चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ अब काम गरेको तपाईँको रेकर्ड होइन त्यो, अनि तपाईँको इन्कम, अनि तपाईँको क्रेडिट कार्डको बिलहरू तपाईँले कसरी पे गरिरहेछ त्यो अनुसारले चाहिँ यताउता हेरेर तपाईँको क्रेडिट स्कोर के कस्तो छ त्यो अनुसारले तपाईँलाई चाहिँ कति पर्सेन्ट ब्याजमा ऋण दिने हो भनेर चाहिँ ब्याङ्कले टक्क त्यो फाइन्ड आउट गर्छ। अनि गाडीको चाहिँ तपाईँको ऋण चाहिँ तपाईँको 4 वर्ष, 5 वर्ष, 6 वर्षको हुन्छ भने घरको चाहिँ तपाईँको 30 वर्षको हुन्छ होइन। तर त्यो 30 वर्ष, 5-6 वर्ष भन्दैमा तपाईँसँग यदि पैसा छ भने चाहिँ तपाईँले चाँडै पनि त्यो सबै ऋण तिर्न सक्नुहुन्छ। र चाँडै तिर्यो भने चाहिँ अलिक ब्याज कम लाग्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।